समस्या भनेको केटाकेटी माया गर्छन् हैन, एकअर्कालाई सानै उमेरमा भेट्छन्, सँगसँगै पढेको एकदम छोड्नै नसक्ने भने जस्तो हुन्छ। अनि परिवारले मान्दैन, केटाले केटीलाई यो हुँदैन भन्छ, केटीकोले केटालाई यो हुँदैन भन्छ। अनि दुवैजना मिलेर चाहिँ विदेश जाऊँ भनेर विदेश जानको लागि तयारी गर्छन्। अनि विदेश जानको लागि बिहा दर्ता चाहिन्छ कि कतिवटा देशमा चाहिँ, अनि एकअर्काको डिपेन्डेन्टमा लान पाइन्छ भनेर।
उम्, उम्।
अनि जति गर्दा पनि अब नेपालमै बस्न सकिन्थ्यो होला काम पाएर, तर परिवारले नमान्ने भएको र समाजले नमान्ने भएको भएर नेपालमा बस्न गाह्रो हुने भएको भएर विदेश जान खोजिरहेछन् बच्चाहरू। अब परिवारको अगेन्स्टमा गएको जस्तो हुन्छ। फेरि परिवारलाई भनौँ भने फेरि आफूले भनेको भन्दा अर्को मान्छे बिहा अहिले कडा नियम के गरिदिएको छ भने नगरपालिकाबाट ल्याउनु पर्ने बिहा दर्ता, नत्र त्यतिकैबाट नहुने भनेर बनाइदिएको छ कि। अब नगरपालिकाबाट बनाइदियो भने त परिवारले थाहा पाउँछ भनेर अहिले चाहिँ नि साह्रै दोधारमा परेका रहेछन्। अनि कतिजनाले चाहिँ त्यो चाहिँ एउटा आर्थिक रूपमा एकअर्कालाई सहयोग, माया पिरती नभए पनि त्यतिकै एउटाले अर्कोलाई लाने भनेर त्यति लगिदिए बाद म खर्च हालिदिन्छु भने त्यो बुझ्ने अर्को भयो त्यसको पाटो। त्यो बाहेक अरू चाहिँ केटाकेटी लभ गर्छन् सानै उमेरमा, अथवा भनौँ न 25 वर्ष भयो आफू ठुलो भने जस्तो लाग्छ। अनि त्यो बिहा गरेको गर्लफ्रेन्ड बोयफ्रेन्डलाई छोड्न नसकेर बिहा गरेकै सँगै भएको त्यो नेपालमा बस्न नसक्ने, विदेश जानुपर्ने बाध्यता भने जस्तो गरिरहेछन्। त्यस्तो
होइन, यसो भयो त्यो बुझी बुझी बुझ्नु चाहने सबै। अब जसले चाहिँ माया प्रेम गरेका छन्, सच्चा छ भने बाहिरै बसेर पनि डेरा गरेर बसे पनि समाजमै भए पनि पचाउन सक्नु पर्यो नि, पचाउन सक्नु परेन?
एकअर्कालाई माया गर्ने छ भने त जसले जेसुकै भने पनि पचाउनु त सक्नु पऱ्यो, जुझ्न सक्नु पऱ्यो नि त मिलेर।
अनि पचाउनु पाउनु पर्यो। अनि त्यहाँ बाहिर जाँदैमा समाधान हुन्छ भन्छन्, बाहिर जाँदा झन् बढी दुःख हुन्छ, शारीरिक दुःख, मनको दुःख। आफ्नै समाजमा त बरु पचार भइदिए त गयो दुई चार दिन ए यसो भन्छ उसो अनि पच्छ नि त।
होइन, त्यो ठाउँ छोडेर अन्त गएर जाहिर खोजेर खान सक्यो भने त घरबाट टाढा
अन्त नि किन अनि पचिहाल्छ नि, सबैको त्यस्तै छैन र।
सबैको त्यो गरेर खाइरहेछ।
होइन, पहिला त कहाँ थियो त नि त्यो, बाहिर जाने थिएन नि त नि, थिएन।
विदेश जाने अप्सन थिएन। अहिले चाहिँ त्यही बहानाले
त्यहीँ बाहना पारेर बाहिर फुत्किन बाबुआमा अलिकति हामी गरी खान्छौँ भन्ने अहम आएपछि अनि बाबुआमालाई ढाँट छल के के अरेर
होइन, बाबामा गरी खान्छ होइन, फेरि बाबामाकै सपोर्ट चाहिन्छ बाहिर जानलाई, पैसादेखि लिएर सबै कुरा।
अनि के के गर्ने भन्ने कुरो भएको मात्रै यो बढी चाहिँ विकृति भएछ। बाहिर जाने सोच राख्नुभन्दा त आफ्नै देशमा बस्न सजिलो क्या सानो।
धेरै सहिलो हुन्छ नि जिन्दगीमा।
कति बोलीदेखि लिएर तिम्रो सबै कति थोक बानी परे हुन्छ शरीरले होइन। अब बाहिर आएर जन्मिया बच्चाहरूलाई बाहिर गएर बस्न सक्दैन नि त, यहाँ जहाँ जन्म्यो उहीँकै राम्रो हुन्छ नि।
रहन सहन हुर्किया छ जहाँ छ त्यही।
त्यही हावापानीमा बानी परिसकेका हुन्छन्। यो सबभन्दा गाह्रो के भने ढाड छल अरेर गाह्रो भएको क्या, झुट धेरै।
झुट बोल्ने के, झुट अर्काको आँखामा छारो हाल्न पाइहालिन्छ भनेर त्यही सिकेकै त्यही छ, झुट बोलेर गरे।
त्यति सबै त्यही आयो क्या। त्यो चाहिँ टोटल्ली बन्द गर्नुपर्ने हो झुट बोल्ने।
आफ्नै बाबाआमालाई झुट बोलेको त हो नि।
अनि आफैले बाबुआमालाई आफैलाई झुट बोलेको हो नि।
त्यो सफल हुन्छ भन्ने पनि त्यो सानो बच्चा बेलामा भेटेको मान्छे त्यो बुद्धि त्यही अनुसारको हुन्छ
अनि एकैछिन त्यो त्यहाँबाट त्यहाँ रत्नपार गएर आए जस्तो बानेश्वर रत्नपार गएर आउँछु लुकेर भने जस्तो होइन नि त। विदेश जाने भनेको कुरो त धेरै ठुलो हो नि।
हो। अब तर घर परिवारले मान्दैन, त्यही भएर विदेश गयो भने चाहिँ सँग बस्न पाइन्छ भनेर प्लान पनि के, भागेर विदेश जाने रे
होइन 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 होइन, ल बस्नु न। त्यो ढाँटेको, यो सबै ढाँटेर एकदम खेल खेले छल कपट आफैलाई धोका हो त।
छलकपट
बाबुआमालाई के भन्छ नि, एकैछिन रुन्छन् अर्छन्, गई मरी भन्छन् बस्छन्, छोरो पनि गयो मऱ्यो मानेन भन्छन् बस्छन्। दुःख हो नि त उनीहरूलाई। त्यो बुझ्न पर्यो क्या, त्यो चाहिँ बुझिदिन पर्यो।
त्यो बुझ्दैन। यो केटाकेटीहरूले एकअर्का भएपछि पुग्छ भन्ने ठान्छ नि, खास त बिहा त त्यति सानो उमेरमा भेटेकोलाई
हुन्न नि कठै भरे त्यति जति भनौँ न, यहाँबाट लुकी लुकी गएर टेम्पो चढेर गएर रेस्टुरेन्टमा भात खाएर खाजा खाएर भात खाएर आए जस्तो हो र विदेश भनेको। कति गाह्रो छ
कति गाह्रो छ भन्ने।
मेरिया। त्यो नबुझेर बिचरा, बुझ्यो भने त्यसो गर्दैन, त्यो बुझेन। बुझेर आफ्नै देशमा बसो, बाहिर जाने काम नगरो। जति ल पऱ्यो नि टप पऱ्यो नि, टप परेको नि जानु पर्दैन, ल परेको नि जानु पर्दैन बाहिर। हो ल, रमाइलोको लागि दुई चार पैसा भयो प्लेन चढ्नु पर्ने राम्रै हो, गाडी चढ्न नि गाडी गाडी किन्न नि राम्रै हो, हुनु पर्यो। नभयो भने निर्वाह हुन्छ क्या देशमै। बाहिर गयो भने त निर्भय हुन्न, एउटा गाडी नभए हुन्छ?
गऱ्यो भने जहाँ पाइन्छ लागि पऱ्यो भने हुँदैन,
अनि कसरी बिताउने हो? जाँदा भोलिपल्ट के खाने भनेर कति रोएर कति घुट घुट घुट, कोही कोहीको त होला सपोर्ट, न त सबैको सपोर्ट हुँदैन नि।
गाह्रो छ नि मम्मी। त्यो 17-18 वर्षमा भेटेको मान्छे
यो नियमै पुरै चाहिँ एकदमै कडाले भनौँ कि अब स्वच्छ मनले छल कपट नगरिकन बनायो भने अलिकति ठिक थियो।
होइन, आफै बाजिनु पऱ्यो कि मान्छे झुट बोल्नु हुँदैन भनेर। बाबुआमाले नगर भनेको कुरो नगर न,
त्यो नगर भनेपछि त कतिखेर गराउन हुन्छ होला नि त, त्यही भएको भएर त दुःख पाउँछ नि त।
त्यो उमेरै त्यही हो त। फेरि बाबुआमा पनि चेन्ज हुनु पऱ्यो नि, उसले छोरछोरीलाई ल पछि बिहा गर्लास्, पहिला आफ्नो खुट्टा उभि, आफ्नो बिहा खर्च आफूले गर भनेर।
मान्दैन नानी, मान्दैन, यो गयो भने मलाई केटाले पाल्छ भन्छ, गएको एक हप्तापछि त्यो हुन्छ, त्यसलाई झ्याउ लाग्छ, छोडिदिन्छ फेरि।
गुरु
राख्छ
हुन पनि त्यही हुन्छ, अर्कोले पाल्छ भनेर सोचेर जान्छन्,
सोचेर जाने त्यो छाडा, यो केटीहरू पनि अलि छाडै छन् भनेर के भन्ने।
बुद्धि नभएका भन्नु पऱ्यो नि, छाडा भने केलाई भन्छ फेरि।
अनि छाडा छाडाबाट त अर्का केटा सहिन्छ नि त नि, नत्र किन हिँड्ने त नि।
केटा पनि केटी दुइटै छाडा होला नि, छाडा त।
अनि दुइटै छाडा, अर्कै छोरी लानु पनि पाइँदैन नि त त्यसले, केटी पनि जानु पाइँदैन, कहाँ जानु पाइन्छ त नि त्यसै।
कस्ता कस्ता हुँदो रहेछन् भने केटी नै।
हामी आफ्नो माउली कहाँ एक्लै जाँदैन थियौँ, त्यो शरीर अधखल्चो हुन्छ भनेर होइन, जाँदा जाँदा बाटोमा केही भयो भने भनेर त्यस्तो हो नि।
तर अब फेरि त्यो बारेमा बोल्यो भने चाहिँ धेरै ऊ हुन्छ होइन, तर मान्छे आफ्नो डिसिप्लिनमा चाहिँ बस्नु पर्यो।
बस्नुपर्छ,
किनभने बाबामासँग ल ल बाबामाको पनि सपोर्ट चाहियो, बाबामाले भनेको पनि मान्दिनँ भनेपछि कसले गर्छ त नि भनेको,
कसैले आफैलाई दुःख हुँदैन त नि।
आफूले कमाएर खानु पऱ्यो न, आफू चाहिँ त्यो गर्न नसक्ने रे,
अनि आफूले भनेको नमानेपछि बाबाले किन सपोर्ट गर्छन् र?
त्यही त नि, गर्दैन नि।
गर्दैन नि। के खाँचो छ र? कति दुःख गरेर त सानोदेखि त्यत्रो बनाएको गलियो त्यो बाबाआमाले होइन।
अनि अहिले आएर चाहिँ 2 दिन अगाडि भेटेको केटासँग चाहिँ नि केटीसँग
अनि त्यो 2-4 दिन, 2 महिना, 3 महिना, 2 वर्षै होला। त्यस्ताको भर पर्ने, बाबुआमाको भर नपर्ने भएर दुःख पाएका हुन् क्या।
हो,
बाबुआमाको भर पर्नु पऱ्यो नि त।
दुःख चाहिँ त्यहाँबाट भएको हुन्।
मान्छे विदेशमा भागेरै पार पाउँछन्, भागेर कहिले पार पाइँदैन, पाइँदैन। जुन सिधा बाटो हिँडे जस्तो बाङ्गो बाटो त भत्किहाल्यो हुन्छ क्या, बिच टुङ्गिँदैन, बिचैमा जान्छ पहिरो। त्यो कसले सोधिदिने अब हरेकलाई कति यसो नगर, यसो नगर कसले भनिदिने हो?
भने सुन्नु पऱ्यो नि, भन त भनिरहेको नि, भनिरहेको हुन्छ नि, सुन्नु पऱ्यो नि, आफूलाई नपरिकन सुन्दैन।
कहाँ पाउने हो गुरु? गुरु कहाँ पाउने हो? त्यो काटेर त्यहाँ आफूले गरेछ मलाई भन्ने आइहाल्छ नि त्यहाँ फेरि। त्यस्तो हो नि त। न त गएर थाहा पाइ त्यसले पनि भनिदिन्छ नि त्यस्ताले, बुझिनौ? जुन सत्य बोल्छ नि त्यसले नगरे गएर थाहा पायो कुरो, हामीलाई थाहा नि, त्यसलाई कसरी थाहा हुन्छ भनिदिन्छ। अनि त्यो कुरो र कुलो जता नि जान्छ। तर दुःख नपाउनु भन्ने कुरो हो। तर बाहिर जानलाई अब ठिक छैन कि, कहीँ गए पनि सुख छैन।
संसारको जुन कुरामा पनि आफूले नगरेको फल्दैन।
जहाँ जाला आरी कर्कला भारी भन्थ्यो क्या पहिला पहिलाकाले। जहाँ जान्छ नि आरी कर्कलैको हुन्छ अरे क्या भारी त्यसमाथि भन्ने चलन थियो क्या दुःख पाउने मेसो। एकछिन छिडिकले गर्दा मान्छेले यति दुःख पाएको छ, छिडिक हो नि त्यो सहनु नसकेर होइन, आखिर केही नि होइन फेरि त्यो क्यार्ने हो। सहनशीलता कम भयो क्या
छिटो चाहियो सबैलाई होइन, मेहनत कम, मेहनत कम, छिटो हतार।
सबैलाई। न अब भर्खरै बिहाएर ल्याइछ, फुपू सासू कति धनी छ, जान्छ अरे, ल झारीझुट्ट भएर जान्छ अरे भनौँ न, एउटा कसैको घरमा झारीझुट्ट भएर जान्छ। अब फुपू सासू अरे यति हो कि यो त बिहाएर यति हो कि म पनि बिहारिहाल्नु भए त्यस्तै हुन्थ्यो भन्ने त्यो भर्खरकी बच्चीलाई हुन्छ क्या मनमा। म नि भोलि कुर्दा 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 कति वर्षपछि भइसक्यो, 60-70 वर्षपछि त्यो टाइम कुर्नै सक्दैनन् क्या, एकैचोटि भयो कि त होइन नि, होइन? त्यस्तो सोचाइमा जानुपर्ने के अरे, म पनि भोलि होला नि, मेरो नि होला नि, मेरो नि गर्दै जान्छु, मिहिनेत गरेर सहनुपर्छ।
मेहनत गर्दै गएपछि हुन्छ नि।
अब पर्खिनु पऱ्यो नि, आफ्नो पाल्नै कहाँ पाइन्छ त नि, त्यसै आमा हुन पाल्नु आउनु पऱ्यो। छोरी जन्मिने छोरी अर्की छोरी पाउँछ त नि, पाउँदैन नि त, त्यस्तै हो।
झुट बोल्न पाइएन क्या, कस्तो छ भने आफैसँग झुट बोल्न पाइएन
आफैले आफैलाई झुट गले नि अहिले अर्काले भन्दा नि आफैले आफैलाई खुट्टा काट्या काट्या अरे मान्छेले।
एकदमै धेरै।
ओहो आज नजा त भन्ने कतिले त भने हुन्छन् नि त, ए दुःख हुन्छ नजा भने हुन्छन् भन्न त, कोही त जा भन्ने पनि होलान्, तर धेरैलाई त त्यो पढे नलेखेका त किन हिँड्नुपर्छ त नि नानी बाहिर। त्यही आफ्नै नेपालमा पढे लेखेको छैन भनेर कुटो कोदालो गर्न गाह्रो माने हिँडेका हुन्छन्। त्यो बाहिर गएर अर्काको चाहिँ भनौँ न अन्डरमा बस्नुभन्दा त आफ्नै कुटो कोदालो सजिलो छ क्या।
होइन, आफ्नै घर गऱ्यो भने जे पनि हुन्छ क्या अहिले त।
हुन्छ क्या।
त्यही हो।